ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। योगासन चरित्र विज्ञान। योगासन शीर्षकको यस अध्यायमा आसनहरूका क्रमपूर्वक नाम, आसन गर्ने विधि तथा तिनबाट प्राप्त हुन सक्ने लाभहरूलाई प्रस्तुत गरिएको छ। साथै यथास्थान सम्बन्धित मुद्रामा देखाइएका आसनका चित्रहरूले अभ्यासमा सघाउ पुर्याउनेछन्। दिनहुँ गरिने आसनहरू जम्मा चार समूहमा विभक्त छन्। 1 उठेर गर्ने आसन, 2 बसेर गर्ने आसन, 3 पेटको बलले गर्ने आसन, 4 पीठको बलले गर्ने आसन तथा विपरीत आसन। आसनहरूको यो वैज्ञानिक क्रम पद्धतिलाई योग चक्र, योग साइकल भनिन्छ। साधकमा ऊर्जा सङ्ग्रहका लागि महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा आसन गर्दा यिनै निश्चित समूहहरूमा आबद्ध रहेर गर्नु पर्दछ। सकारात्मक परिणाम प्राप्त गर्न उपयुक्त विधि वा नियम पुर्याएरै आसन गर्नु अत्यावश्यक छ। आसन गर्दा प्राणायाम, ब्रिथ रेगुलेसन र ध्यान समेतको क्रम सहज र स्वाभाविक रूपमा साथसाथ लग्नु पर्छ र पूर्ण तन्मयताका साथ पूर्ण सन्तुष्टि प्राप्त हुनु पर्दछ। अर्थात् आसन गर्दा 3V+MS योग सूत्रलाई ध्यान दिनुपर्छ। एक कुशल योग अभ्यासीको अभ्यास निरन्तर साधना वा तपस्याको रूपमा चलेको हुन्छ, न कि कसरतको रूपमा। यसको अभ्यासमा असंलग्न सिद्धान्तको पालना हुन्छ, अर्थात् ऊ बाहिरी झन्झटबाट पूर्णतः मुक्त हुन्छ। आलस्य, प्रमाद र निन्द्रासँग कुनै सरोकार रहँदैन। आसन गर्दै जाँदा कहिलेकाहीँ रोगमुक्त हुँदै गइरहेको भावना एवं सकारात्मक उत्साह पनि बनाइराख्नुपर्छ। शुद्ध आहार, शुद्ध आचार विचार र सन्तुलित दिनचर्यालाई आत्मसात गरी दिनहुँ नटुटाइकन श्रद्धापूर्वक योग अनुष्ठानमा संलग्न रहने व्यक्तिको केही दिनभित्रै उसका सकारात्मक परिवर्तन देखा पर्न थालेको सुखद अनुभव हुन्छ। यसरी शरीर रोगमुक्त र मन चिन्तामुक्त हुँदै गई अन्ततः ध्यान साधनाको लागि उचित पृष्ठभूमि तयार हुन पुगी साधकले आत्मानन्दको सौभाग्य प्राप्त गर्दछ। आसन सुरु गर्नुभन्दा पहिले साधकले आसन गर्दा ख्याल गर्नुपर्ने केही आवश्यक नियम तथा सावधानीहरूका सम्बन्धमा स्पष्ट हुनु जरुरी छ। योगासनका लागि ध्यान दिनुपर्ने कुराहरू। 1. योगासन बिहान शौच र स्नानबाट निवृत्त भएर गर्नुपर्दछ। साँझ सूर्योदयकै समय, अझ सूर्योदयकै समय वा सोभन्दा पूर्व ब्रह्म मुहुर्तमा गर्नु उत्तम हुन्छ। सर्दी, गर्मी वा शरीरको शक्तिलाई हेरी आसनपछि पनि स्नान गर्न सकिन्छ। योगासन खाली पेटमा साँझ पख पनि गर्न सकिन्छ। 2. आसन सधैँ खाली पेटमा गर्नु पर्दछ। यहाँ खाली पेटको आशय तीव्र भोकले सताइरहेकै बखत भन्ने होइन। शरीरको निम्ति केही लिन जरुरी परे अथवा इच्छा भए दुध, कागती पानी आदि जस्ता अत्यन्त हल्का वस्तु लिएर आसन सुरु गरेमा केही आपत्ति छैन। 3. योगासन शुद्ध हावाको आवागमन हुने दुर्गन्धरहित अति स्वच्छ र सफा ठाउँमा गर्नुपर्दछ। साथै हल्ला खल्ला नहुने शान्त वातावरण भएको ठाउँ हुनुपर्दछ। प्रदूषण नभएको तथा कुनै प्रकारले विघ्न बाधा उपस्थित नहुने परिस्थितिमा कोठा, कौसी, आँगन, हरियो बगैँचा वा चौर आदि किनार, मन्दिर क्षेत्र, आश्रम इत्यादि स्थलहरूमा बसेर पनि प्रफुल्ल चित्तका साथ योगासन सम्पन्न गर्न सकिन्छ। 4. योगासन गर्दा हल्का फुल्का खुकुलो पातलो सुविधाजनक वस्त्र लगाएर गर्नुपर्दछ। कटु, गन्जी, ट्राउजर, पाइजामा, लङ्गौटी, सुरुवाल, कुर्ता जस्ता वस्त्रहरूको चयन उपयुक्त हुन्छ। 5. योगासनको अभ्यास गर्ने समयमा मन पूर्णतः शान्त, निश्चल र अन्तर्मुखी हुनुपर्दछ। चित्तमा न कुनै तनाव होस् न त दैनिक जीवनको कुनै समस्या नै रहोस्। अभ्यास गर्ने समयमा सर्वथा मौन धारण गर्नुपर्दछ। यसले मनलाई एकाग्र राख्न तथा शक्तिको सञ्चालन एवं रक्षा गर्न सहायता मिल्दछ। 6.
जुन योगासनको लागि जुन जुन श्वास प्रश्वास प्रक्रिया निर्धारित गरिएको हुन्छ त्यसको पूर्णतः पालन गर्नु जरुरी छ। 7। उपर्युक्त सबै क्रियाहरू यति सरल छन् कि व्यक्तिलाई यिनको पालन गर्न कुनै कठिनाई पर्दैन। केही दिन उचित आहार विहारमाथि ध्यान दिँदै जाँदा बिस्तारै बिस्तारै यो मानव स्वभाव नै बन्न जान्छ। यो कुरा त निश्चित छ कि उपर्युक्त नियमहरूका साथ योगासनको नियमित अभ्यास गर्यो भने शरीरमा कुनै विकार, रोग रहन्न तथा व्यक्ति हृष्टपुष्ट, आकर्षक र निरोगी शरीरको स्वामी बनी जीवनको सम्पूर्ण आनन्द उठाउन सक्दछ। योगासन गर्दा ख्याल राख्नुपर्ने केही अत्यावश्यक कुराहरू। 1. योगासन सर्वप्रथम कुनै अनुभवी गुरु, योग गुरुका मार्ग निर्देशनमा प्रशिक्षण लिएर वा जानकारी प्राप्त गरेर गर्नु बेस हुन्छ। यस्तो गर्दा कुनै त्रुटि वा शङ्का संशयको सम्भावना रहँदैन। 2. योगासन खाना खाएर भरिएको पेटमा गर्नु हुँदैन। खानापछि पनि 2 देखि 3 घण्टासम्म अर्थात् पूर्ण रूपेण खाना नपचुन्जेलसम्म आसन गर्न हुँदैन। 3. आसन गर्नु अघि आसन गर्दा गर्दै र आसन सिद्धाइसकेपछि तुरुन्त धुम्रपान आदिको सेवन गर्नु हुँदैन। सङ्कल्प शक्तिद्वारा यसलाई क्रमशः घटाउँदै लग्नुपर्छ। 4. योगासन गर्दा अङ्गलाई जबरजस्ती तोड्ने, मोड्ने, घुमाउने, छुवाउने गर्नु हुँदैन। गर्न नसकेको आसनलाई जबरजस्ती पुरा गरी छाड्ने जोस, जिद्दी र हठ गर्नु हुँदैन। आसन गर्दा अहिंसाको सिद्धान्तको पूर्ण पालना गर्नुपर्दछ। 5. योगासन गर्ने स्थानमा घाउ, चोटपटक लाग्न सक्ने सम्भावनाका सरसामानहरू राख्नु हुँदैन। 6. आसन गर्दा गर्दै अचानक उठेर हिँड्ने, गफ गर्ने अथवा ध्यान अन्यत्र दिने इत्यादि काम गर्नु हुँदैन। 7. कामको हतारमा दिसा पिसाबले च्यापिरहेको बखतमा गहिरो घाउ, चोटपटक लागेको बेलामा, ज्वरो आउँदा तथा रोग गम्भीर भएको बेला आसन गर्नु हुँदैन। रोगग्रस्त व्यक्तिले रोगको उपचार गराउन योग विशेषज्ञको निर्देशन र निगरानीमा बताइएका आसनहरू गर्नु फलदायक हुनेछ। 7. रजस्वला भएका स्त्री, वृद्ध वृद्धा तथा अत्यन्त कमजोर शरीर भएका अथवा अति मोटो शरीर भएकाहरूले सुरु सुरुमा आफूलाई रुचिकर लाग्ने सरल र सुविधाजनक आसनहरूको चयन गरी तिनको अभ्यास गर्नु राम्रो हुन्छ। 9. गर्भवती महिलाले गर्भ स्थापनाको 3 महिनासम्म वृक्षासन, वज्रासन, शवासन जस्ता हल्का फुल्का आसनहरू मात्र गर्नुपर्छ। उनीहरूले पेट वा छातीमाथि दबाव, तनाव वा झड्का पुर्याउने खालका आसनहरू गर्नु हुँदैन। 10. आत्तिएर, हतासिएर, चिन्ता फिक्री वा सुर्ता लिएर, अरुचि जगाएर तथा दो मनमा फसेर योगासन कहिल्यै गर्नु हुँदैन। आसन गर्दा उच्छृङ्खलता र अनावश्यक दौडधुप पनि गर्नु हुँदैन। अब यसपछि योगासनको अनुष्ठानलाई क्रमिक रूपले प्रस्तुत गरिनेछ। ओम शान्ति शान्ति शान्ति। जय गुरुदेव।